त्यहाँ पानी आएर ठुलो पानीको भेल आएर चाहिँ ग्यास सिलिन्डर यो बुलेट बगाएको छ र कम्पनीलाई बुझ्दाखेरि यो बुलेटमा जम्मा करिब 6 मेट्रिक टन ग्यास रहेको थियो, तर यसको स्टोरेज क्षमता चाहिँ करिब 18 देखि 20 मेट्रिक टन हो। र अहिले यहाँ यो फिल्डमा हेर्दाखेरि चाहिँ यसको ग्यास चाहिँ लगभग सिद्धिएर गइसकेको अवस्था छ र यो पानीको लेभल कम भएपछि हामीले कम्पनीसँग समन्वय गरिरहेछौँ। पानीको लेभल कम भएर गइसकेपछि हामीले चाहिँ यो बुलेट हटाउनलाई चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ। यसमा खासै खतरा चाहिँ छैन, अहिले यो खतरा मुक्त छ। पानीको लेभल कम भएपछि यो बुलेटलाई चाहिँ हटाउने हामी प्रक्रिया अगाडि बढाउँछौँ।
कहाँबाट बग्दै आएको यो?
यो बालकुमारीबाट भ्याली अटो भन्ने जुन अटो ग्यास चाहिँ फिलिङ गर्छ नि, टेम्पोहरूको ग्यास फिलिङ गर्छ, त्यो कम्पनीको बुलेट हो। त्यहाँबाट चाहिँ पानीले बगाएर यहाँसम्म आइपुग्यो।
म यो काठमाडौँमा 60 वर्षदेखि नै छु हो कि, तर अब यतिको किसिमले वार पार भएर चाहिँ आएको देखाएको छु।
पुलिस जोकर हुन बस्यो है क्या तिमीहरूको लागि?
रिक्स मोली मोली होइन?
भएको कारण चाहिँ यहाँ ग्यासको ट्याङ्कर पनि एउटा लडेर त्यसले नै ब्लक गर्यो होइन, त्यसले।
यो कहाँबाट बगाएर ल्याएको रहेछ यो?
भ्याली ग्यासमा चाहिँ अटो फिलिङको लागि चाहिँ युज हुने बुलेट हो यो। र हामीले त्यहाँ कम्पनीबाट जानकारी लिँदाखेरि चाहिँ त्यहाँ पानी आएर ठुलो पानीको भेल आएर चाहिँ ग्यास सिलिन्डर यो बुलेट बगाएको छ र कम्पनीलाई बुझ्दाखेरि यो बुलेटमा जम्मा करिब 6 मेट्रिक टन ग्यास रहेको थियो, तर यसको स्टोरेज क्षमता चाहिँ करिब 18 देखि 20 मेट्रिक टन हो यो बुलेटको। र अहिले यहाँ यो फिल्डमा हेर्दाखेरि चाहिँ यसको ग्यास चाहिँ लगभग सिद्धिएर गइसकेको अवस्था छ र यो पानीको लेभल कम भएपछि हामीले कम्पनीसँग समन्वय गरिरहेछौँ। पानीको लेभल कम भएर गइसकेपछि हामीले चाहिँ यो बुलेट हटाउनलाई चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ।
तपाईँको शुभ नाम?
म मनोज ठाकुर, उपनिर्देशक, नेपाल आयल निगम। यो ग्यास यसमा भएको ग्यास चाहिँ सिद्धिएर गइसकेको छ, एटमोस्फियरमा गइसकेको छ र यो यसमा खासै खतरा चाहिँ छैन, अहिले यो खतरा मुक्त छ। पानीको लेभल कम भएपछि यो बुलेटलाई चाहिँ हटाउने हामी प्रक्रिया अगाडि बढाउँछौँ।
कहाँबाट बग्दै आएको यो?
यो बालकुमारीबाट भ्याली अटो भन्ने जुन अटो ग्यास चाहिँ फिलिङ गर्छ नि, टेम्पोहरूको ग्यास फिलिङ गर्छ, त्यो कम्पनीको बुलेट हो। त्यहाँबाट चाहिँ पानीले बगाएर यहाँसम्म आइपुग्यो।
खतराबाट मुक्त छ नि अब?
अहिले खतरा मुक्त छ।
यो यस्तो बाढी योभन्दा पहिले देख्नु भएको थिएन?
म यो काठमाडौँमा 60 वर्षदेखि नै छु हो कि, तर अब यतिको किसिमले वार पार भएर चाहिँ आएको देखाएको छु।
धन्यवाद सर।
पुलिस जोकर हुन बस्यो है क्या तिमीहरूको लागि?
रिक्स मोली मोली होइन?
ल सरहरू होल्ड नहुनुहोस् न भनेको के जाने भए गइहाल्नुहोस्, नभए यहाँ नआउनुहोस्। हेलो राता मान्छे लिन सर गइहाल्नुहोस् न।
नबसेको भएको।
यो चाहिँ 32 नम्बर वडा कोटेश्वर पर्यो। अनि यहाँ चाहिँ अब पानी पर्दाखेरि जहिले समस्या चाहिँ आइरहने हो, तर कहिले पनि यस्तो धेरै यहाँ हाम्रो टोलतिरैसम्म चाहिँ आएको थिएन। यो अर्को।
भएको कारण चाहिँ यहाँ ग्यासको ट्याङ्कर पनि एउटा लडेर त्यसले नै ब्लक गर्यो होइन।
हजुर।
त्यसले गर्दाखेरि पनि मनोरा साइडबाट चाहिँ सबै आएर मनोराको खोला चाहिँ पुरै घुमेर यताबाट हाम्रो टोलमा चाहिँ यहाँबाट नि छिर्यो। यहाँ बागमती खोलाले चाहिँ होइन कि यो चाहिँ मनोरा खोलाले गरेर चाहिँ यो पुरै बर्बादै भएको छ यहाँ। अहिले त धेरै समयको, अघि त आधी घन्टा अगाडिसम्म त यहाँ यहाँसम्म आएको थियो खुट्टाको, धेरै टाइट अनुभव मैले देख्नु भएन होइन।
योभन्दा अगाडि कसो
यहाँसम्म चाहिँ पुरै
ए पुरै भरेको थियो है।
पुरै भरेर चाहिँ यहाँ हिँड्नै अलि असजिलो थियो। अहिले चाहिँ धेरै घट्यो। अहिले चाहिँ त्यो म्यानुअलहरू नि खोलिदियो हामीले सबै टोलमा। यहाँ पनि पुरा बगिरहेको थियो अघि त, के के बाइक साइक बग्यो यहाँ। अर्को यताको टोलमा त दुईजनालाई करेन्ट पनि लाग्यो।
क्षति चाहिँ कति जति भयो अनुमान गर्नुभयो?
क्षति अब कुनै कुनै घरमा चाहिँ भित्रै छिरेछ, नत्र हाम्रोतिर भित्रै छिर्न चाहिँ पाएन। अलिकति स्लोपमा पनि भएर हाम्रोमा माथि चाहिँ छिर्न पाएन। यता एउटा घर, पछाडि एउटा घर, दुई तिनवटा घर चाहिँ डुब्यो।
यो त हात होला, भिडियो कलमा एकचोटि हेर्नु न।
यो त इन्जिनियर हेरेर होइन, महानगरपालिकाले जाँचबुझ गरेर।
उता जानु च्यासलतिर जाने तिमी?
यहाँसम्म आयो। यो बत्ती चाहिँ अफ गर। यो अहिले हामी काठमाडौँको यो ललितपुर र काठमाडौँ जोड्ने पुल नजिक आइपुगेका छौँ। यो युएन पार्क नजिकको शङ्खपुल नजिकको कोरिडोर रोड हो। हामी देख्न सक्छौँ बागमती नदी यति बेला जुन सडक किनारको बाटो थियो त्यो बाटोमा समेत पसिसकेको छ। यो खोलाको एकदम बढ्न थाल्यो। हामी टहराहरू बगाएर ल्याएको दृश्य हामी देख्न सक्छौँ। पुल माथि चढिसक्यो है। त्यहाँ यो त पेटी पेटी छ नि होइन, यो त पेटी पेटी हो नि यो।
यहाँ खाल्टो त छैन होला है? यो आरी घोप्टे वर्षाको प्रभाव हामी देख्न सक्छौँ। यति बेला बागमती नदीमा निकै ठुलो बाढी आएको छ। हामी देख्न सक्छौँ बाढीको प्रभाव। केही टहरा र पसल बगाएर ल्याएको छ। के छ उतापट्टि दाजु? कति जति डुबान छ, के छ? अलि छेउछेउ आउनुहोस् त। ए अलि पानी बढ्दै हो।
पानी त अत्याधिक भइरहेको छ नि। अब के यहाँ अब एकछिनमा फुल लग्छ
के के बगाइरहेछ यो ठाउँमा?
यहाँ। अब टरा सरा सबै लग्यो, पैसाको बट्टा समात भनेर आएको गयो। खराब गएको नि
यो कुन ठाउँबाट लिएर आएर रहेछ यो टहरा?
धेरै मान्छे लिएर आएको,
धेरै माथिबाट है।
उद्धार गरिदियो र पैसाको बट्टा चाहिँ लगिहाल्यो।
ए ल,
सामान चाहिँ अलिक भेट्यो, पैसाको बट्टा लग्यो। झोलुङ्गे त लगिसकेको छ है त्यहाँको, झोलुङ्गे पुल त अहिले लगिसक्यो।
ए झोलुङ्गे पुलै लग्यो।
अब यो पनि ऊ हल्लाउँदैछ,
यो पुलै लान सक्ने सम्भावना खतरा बढाएको छ है।
सम्भावना त होइन। अब यो त एकछिन ओखलिहाल्छ नि, यहाँ पुरै लतालुती बनाइसक्यो, सबैतिरबाट खोलिसकेको छ। झोलुङ्गे त अघि नै उडाइदिइसकेको छु, झोलुङ्गेको नाम निशानै छैन यहाँ, केही नै छैन। ल अब
दर्शकबिन, निकै गहिरो डुबानमा बसेर हामी खिचिरहेका छौँ।
पानीले भ्याइरहेको छैन, घर सबै डुबायो, बनायो। यो अहिलेसम्मकै
यो त अहिलेसम्मकै सबैभन्दा होइन। यो
सबैभन्दा खतरा
तपाईँ यही ठाउँको बासिन्दा हो?
हो, यही ठाउँ बस्ने हो।
तपाईँले अहिलेसम्म जस्तै कति वर्षको हुनुभयो तपाईँ?
म अहिले यहाँ 14 वर्ष भयो बसेको।
14 वर्ष भयो। 14 वर्षदेखि अहिलेसम्म यतिको ठुलो देख्नु भएको थियो कि थिएन?
यो त 50% नै कम हो, 50% यो अहिले 100% नै हो पुरै।
यो एकदम ऊ छ के वा बिरामी हो?
त्यो पुरा कारखाना डुबेको छ नि, त्यही कारणले त्यसो।
ए हो र? ए उहाँ के कारखाना डुब्यो?
कारखाना डुब्यो, कारखाना त अघि नै डुबिसक्यो। पुरा गाउँमा यति पानी भइसक्यो, हामी सबै
पौडी खेलेर आएको। ओहो, यो खोला किनारमा रहेको कारखानाहरू, बस्तीहरू चाहिँ डुब्न थालेको छ र अहिले भर्खरै हामीले देख्यौँ होइन, पुरै बस्तीहरू डुबिसकेको छ यो।
होइन, डुबाइसक्यो।
र मानिसहरूको चाहिँ एकदमै यो
बिजोग परिस्थिति छ
समस्या छ, बिजोगको स्थिति छ।
यहाँ।
यो हाँडी घोप्टे वर्षाको प्रभावले गर्दाखेरि हामी देख्न सक्छौँ पुरै बागमती, विष्णुमती उपत्यकामा रहेका सबै नदीहरूमा यति बेला बहाव बढेको छ।
लाभ बढ्नुभन्दा बढी गइसक्यो।
त्यसकारण नदी किनारमा रहेका बस्तीहरू अझै सतर्क हुनुपर्ने देखिन्छ।
सतर्क होइन हिँडे, साइड लागे हुन्छ, साइड लागे हुन्छ, साइड लागे हुन्छ, सतर्क होइन, साइड लागेर बसे हुन्छ, ठाउँ छोडेर बसे हुन्छ।
ल यो ड्रम बडा लिएर
कुनै विकल्प छैन।
कल कारखाना, यो खोला किनारमा रहेका सबै पसलहरू सबैमा क्षति पुगेको छ। हामी देख्न सक्छौँ यो पुल पनि जुन काठमाडौँ र ललितपुर जोड्ने पुलमाथि नै आइसकेको छ पानी, वर्षाको पानी। नदी धेरै वर्षपछि यति ठुलो विकराल रूप लिएको छ बागमतीले। अहिलेसम्मकै यो चाहिँ निकै विकराल रूप हो यो बागमतीको। वर्षा निरन्तर जारी छ। मौसमविदले जानकारी दिएअनुसार अझै आइतबारसम्म निरन्तर वर्षा रहने जनाएपछि खोला किनारमा रहेका बस्तीहरूका बासिन्दाहरू सचेत हुन जरुरी छ, किनभने निकै ठुलो वर्षा समय समयमै बढिरहेको छ, एकदमै बढिरहेको छ। हामी देख्न सक्छौँ। म पनि यही ठाउँसम्म आइपुगेको थिएँ। अब हाम्रो यो कम्मर कम्मरको भागसम्म पानी आउन थालिसकेको छ।
कुनै अरू विकल्प छैन। डुङ्गा बाइक अब अरू यो डुङ्गा लाउने बाइक अरू कुनै विकल्प छैन।
यहाँले देख्न सक्नुहुन्छ जुन अब यो बाटो पछाडि चाहिँ अब रोकिएको छ, आउन दिएको छैन, तर उतापट्टिको साइडमा चाहिँ पुरै डुबान छ। यति बेला पानी निकै हाम्रो चाहिँ घुँडा घुँडा माथि कम्मर कम्मरसम्म पनि आइसकेको छ। यहाँ भर्खरै फेरि उद्धार गरेर ल्याइराखिएको दृश्य हामी देखाउन चाहन्छौँ। दाइ अलि यता गहिरो छ है, अलि सम्हालेर यता आउनुहोस्, उता नजानु, यता आउनु, बिस्तारै यता आउनु, बिस्तारै छड्के हेर्दै हेर्दै आउनुहोस् है, हेर्दै हेर्दै आउनुहोस्, हेर्दै हेर्दै आउनुहोस्,
अलिक बिचबाट आउनु, बिचबाट, बिचबाट, यहाँ पर्ने तार छ, तार, तार, यो तार छ, यो तार।
उता नजानु, उता नजानु, उता बाब छ। हँ, त्यताबाट नजानु, त्यत्रो पानीको बाब छ, हेर्नु, ऊ यता माथिबाट जानु, नजानु, लग्यो भने लगिजान्छ है।
नजानुस्, नजानुस्, डेन्जर है, डेन्जर, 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 डेन्जर छ है, नजानुस्। त्यहाँ उद्धार गर्नु सक्दैन है, उद्धार गर्नु सक्दैन है, सक्दैन है,
त्यहाँ तार पनि छ, यसो हेर्नुहोस् है। त्यहाँबाट उता जान सकिँदैन है।
सक्दैन, सक्दैन। ज्यान जोखिम पार्नु हुँदैन कि कुनै उता टोली अर्को रेडी गरेर जानु पर्यो जोखिममा लिएर। न त त्यहाँ खतरा, खतरा पार गरेर 100मा 100 माथि आइसक्यो ठाउँ। अहिलेसम्म थाहा छैन अरे यो
यो पहिला तपाईँ यहाँ पहिला नै हुनुहुन्थ्यो?
पहिला
यतिको बाढी यो ठाउँमा देख्नु भएको थियो पहिला?
छैन छैन छैन,
छैन है,
14 वर्ष भयो त देखाएको थिएन।
यो त धेरै पहिला
अलिअलि।
यो 2050 सालमा यस्तो आएको थियो क्यारे, त्यो पनि सुनेको थिएँ हामीले पनि, देख्न त देखाएको थिएन।
ए
अब ड्याम पनि उता कुलेखानको ड्याम पनि खोलिसक्यो अरे बिहानै 6 बजे, त्यो पनि 31 वर्षपछि नै खोल्यो क्यारे। हेर्नुहोस् है सरहरू, हेर्नुहोस्,
गहिरो छ है, गहिरो गहिरो छ, सम्हालके आओ, सम्हालके। त्यहाँ अलिक गहिरो रहेछ।
त्यहाँ उता त पानी त धेरै,
ऊ टायर बगाएर ल्यायो, टायर
टायर आयो, टायर टायर
नयाँ हो कि पुरानो हो त्यो? कुन चाहिँ कारखानाको टायर छ लिएर?
त्यही कारखाना हो, टायर बन्ने अवस्था हो यो।
देखे चलो, देखे देखे
देख के देख के
देखे चलिए, देखे चलिए, सम्हाल के चलिए।
हे भरे यहाँ कोही न यहाँ
कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
म त्यही हो, यहीँ
ए तपाईँ
हजुरको उता बस्नुमा के छिर्सक्यो पानी? सबै पानी धेरै छ?
कति छ पानी
कहाँनिर बस्नुहुन्छ तपाईँ?
यहाँ कबाडमा, यही कबाडमा, गाडी कबाडमा यति पानी छ।
के कारखानामा? कुन कबाडीमा? ए ल ल ल ल, सुरक्षित बस्नु, सुरक्षित।
ए
साँचो लगाएर सबै आइसक्यो पुरै पानी।
हुन्छ दादा, त्यो ठाउँमा जानु, उता बस्नु होइन, तल काम त्यतिर गर्नु। बिजोग छ, बिजोग हजुर। घरमै पानी यहाँ गाडी सब डुबायो त फेरि है। गाडी सब डुबायो है। चलाउनु मिल्ने गाडीहरू चाहिँ पहिले ए उ त्यो त बन्द गरेर त्यहाँ के राख्यो भने बगार लिएर जाला है। हँ, खाल्टो छ है, खाल्टो।